विशेष गरिकन चाहिँ धर्मको नाउँमा चुनावमा लड्ने धेरैजना व्यक्तिहरू हामीले देख्यौँ है। यो हिन्दूमा पनि देख्यौँ, यो क्रिस्चियनमा पनि देख्यौँ धर्मको नाउँमा। आज तपाईँको बिचमा धर्म र राजनीतिको विषयमा थोरै केही चर्चा म गर्नेछु। किन धर्मको नाउँमा चुनावमा लड्नेहरू सफल भएनन्, चाहे त्यो हिन्दूको चाहे क्रिस्चियनको। हामीले हेऱ्यौँ होइन, देख्यौँ, धर्मलाई बचाउनुपर्छ, हिन्दू धर्म ल्याउनुपर्छ, हिन्दू धर्मको पक्षमा हामी उभिन्छौँ होइन भनेर उभिएका अथवा राजनीतिमा होमिएका एकदमै हामी सबैजनाले चिन्ने अभिषेक जोशीले पनि हार्नुभयो है। उहाँको हारमा मैले यहाँनिर खुसी मनाउन आएको होइन र हाम्रो क्रिस्चियन व्यक्तिहरू पनि होइन, हामी क्रिस्चियन हक हितको लागि हामी केही गर्छौँ भनेर चुनावमा होमिएकाहरू पनि उहाँहरू पनि माथि उठ्न सक्नु भएन, हार्नुभयो। मैले दुवै पक्षलाई समेटेर कुराकानी गर्दैछु है। मैले यहाँनिर म क्रिस्चियन भएको नाताले हिन्दूलाई अलिकति नराम्रो मैले त्यस्तो गरिराखेको छैन। दुवैजनालाई है, दुवै पक्षलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धर्म र राजनीति एउटै होइनन्। हेर्नुहोस् है, धर्म भनेको चाहिँ धर्म भनेको नै ईश्वर होइन, आत्मिक जीवनसँग सम्बन्धित कुरा हो कि। अनि धर्ममा चाहिँ के के कुराहरू चाहिँ हामीले थाहा गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रेमको कुरा हामीले देख्न सक्छौँ होइन, क्षमाको कुरा हामीले देख्न सक्छौँ, परमेश्वरसँग ईश्वरसँग होइन सम्बन्धका कुराहरू हामी देख्न सक्छौँ, हामीले कसरी ईश्वरलाई खुसी पार्न सक्छौँ भन्ने कुराहरू हामी देख्न सक्छौँ, कसरी हामीले उहाँको आराधना गर्ने, उहाँको पूजा हामी कसरी गर्ने, ईश्वरको नजिकमा हामी कसरी पुग्ने भनेर होइन प्रार्थनाको कुराहरू हामी देख्न सक्छौँ होइन। यो हो कि अब धर्म भनेको चाहिँ धर्मभित्र पर्ने कुराहरू चाहिँ यो हो, बलिदानको कुराहरू हामी देख्न सक्छौँ होइन। हामीले ईश्वरलाई कसरी खुसी राख्ने, कसरी उपासना गर्ने, कसरी पूजा गर्ने होइन, कसरी हामीले क्षमा माग्ने, कसरी हामीले क्षमा दिने, कसरी हामीले प्रेम गर्ने, आत्मिक जीवनसँग जोडिएको कुरा नै के हो त? धर्म हो है। मैले भनिराखेको छु, सत्य कुरा के हो? सत्यको खोजी गर्ने होइन, सत्यको नजिकमा जाने, संसारको यो भौतिक कुराहरूबाट एकदमै अलग्गिएर भौतिक कुराहरूलाई टाढा बनाएर हामी स्वर्गीय कुराहरूतिर अगाडि लम्किनु धर्म हो है। यो धर्मभित्र आउँदछ। अनि ईश्वरले दिनुभएको धर्मशास्त्रलाई हामीले कसरी बुझ्ने, त्यो ईश्वर शास्त्रलाई, धर्मशास्त्रलाई हामीले कसरी चाहिँ अध्ययन गर्ने, त्यो धर्मशास्त्रले हामीलाई के कुरा सिकाएको छ, त्यो हो धर्म भनेको चाहिँ। धर्मभित्र यी कुराहरू चाहिँ हामी पाउँदछौँ। हामीले योहन्नाको पुस्तक 4:24मा हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको छ। भनेको मतलब उहाँ आत्मा हुनुहुन्छ, ईश्वर भनेको आत्मा हो र ईश्वरलाई खुसी पार्नको लागि, ईश्वरको पूजा गर्नको लागि, ईश्वरको बारेमा बुझ्नको लागि चाहिँ आत्माको कुरा चाहिन्छ। यो चाहिँ धर्मसँग सम्बन्धित कुरा छ। हेर्नुहोस् है, मैले यहाँनिर तपाईँको बिचमा राजनीति र धर्मको फरक पाटोलाई मैले राखिराखेको छु। हामीलाई थाहा छ होइन, अभिषेक जोशी भनेको उहाँ एकदमै क्रिस्चियनिटी अब बढ्दै गएको कारणले गर्दाखेरि यसलाई रोक्नुपर्छ भनेर होइन, यसलाई चाहिँ नेपालमा फैलिन दिनु हुँदैन भनेर उहाँले हर प्रयास गर्ने व्यक्ति हुनुहुन्छ। तर उहाँ सफल हुनु भएन। किन सफल हुनु भएन भन्दाखेरि उहाँले आत्मिक कुराहरूद्वारा त्यो कुरा गर्नुपर्ने थियो, तर उहाँ भौतिक कुराबाट उहाँले त्यो योजना गर्न थाल्नुभयो। मैले भने नि बेला बेलामा म के भन्छु भन्दाखेरि हामीले सुनाउने सुसमाचार भनेको चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको कुरा हो। येशू ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँले भन्नुभएको कुरा हो।
उहाँले के भन्नुभयो भन्दा सबै संसारमा हरेक कुराको अधिकार मलाई दिएको छ, हर कुराहरूको अधिकार मलाई दिएको छ, तिमीहरू चाहिँ अब जाओ, सुसमाचार सुनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ। यो हो के भन्छ हाम्रो धर्म भनेको चाहिँ यो हो, हैन। धर्मभित्र यो कुराहरू पर्दछन्। परमेश्वरले त्यो आज्ञा गर्नुभएको छ। अनि त्यो कुरा अहिलेसम्म पनि कुनै पनि व्यक्ति रोक्न नसक्नुको कारण, छेक्न नसक्नुको कारण किन भन्दाखेरि यो चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। यस कारणले गर्दाखेरि हैन, अभिषेक जोशी जस्ता थुप्रै थुप्रै व्यक्तिहरूले रोक्न खोजे तापनि यो कुरा किन चाहिँ रोकिन सक्दैन भन्दाखेरि यो चाहिँ परमेश्वरबाट आएको कुरा हो, यो चाहिँ धर्मभित्र भएको कुरा हो। तर तपाईँले बाहिरी तवरले हैन तपाईँले रोक्ने प्रयास गर्दै हुनुहुन्छ, यो कुरा रोकिन सकिँदैन। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि आज थुप्रै थुप्रै व्यक्तिहरूले चाहिँ राजनीति र धर्मलाई चाहिँ एउटै हो भनेर बनाएर लगिराखेको छ। अब म कुरा गर्छु यता हाम्रो क्रिस्चियन हैन दलहरू पनि रहेको छ हैन, उनीहरूले पनि के प्रयास गरिराखेका थिए भन्दाखेरि हामी चाहिँ क्रिस्चियनको लागि केही गर्छौँ। तपाईँ र मैले क्रिस्चियनको लागि केही गर्छौँ होइन, परमेश्वरले केही गरिसक्नु भएको छ। बुझ्नुभयो? परमेश्वरले केही गरिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई सुरक्षा दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ, सुरक्षा दिनेछु भनेर। तिमी कुन ठाउँमा, तिमी जेलखानामा पर्दै गर्दाखेरि कुन अवस्थामा तिमी बोल्नुपर्छ भनेर नडराउ परमेश्वरले भन्नुभएको छ हैन। कुन अवस्थामा कसरी बोल्नुपर्छ, कोसँग, को व्यक्तिसँग भनेर म तिमीलाई सहायता गर्नेछु। त्यसको जिम्मेवारी तपाईँ र मैले होइन, त्यसको जिम्मेवारी स्वयं परमेश्वरले लिनुभएको छ। भनिसकेपछि तपाईँ र म किन चिन्ता गर्ने, तपाईँ र म किन डराउने, मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने हैन। भविष्य कसको हातमा छ? परमेश्वरको हातमा छ। भविष्य पनि त परमेश्वरको हातमा छ नि। भोलि तपाईँलाई तपाईँको हैन काम दिने जिम्मेवारी, तपाईँलाई रोजगार दिने जिम्मेवारी, तपाईँलाई खाना, चराचुरुङ्गीलाई हेर्नुहोस् त, उनीहरूले केही कामै गर्दैनन्, भकारी होइन, उनीहरूले न त रोप्छन् न त बटुल्छन्, तर पनि परमेश्वरले खुवाइराख्नु भएको छ। हामी चाहिँ एउटा मान्छे चाहिँ कति धेरै चिन्ता र फिक्री गर्छौँ, ल अब भोलि के हुने हो, कसो हुने हो भनेर हामी धेरै चिन्ता गर्छौँ। कसलाई परमेश्वरले कुन अवस्थामा चलाउनु पर्छ, कसको जीवन परिवर्तन गराउनु पर्छ, अवश्य पनि परमेश्वर जान्नुहुन्छ। भनिसकेपछि तपाईँ र म चाहिँ हैन भविष्यको कुराहरूले सोचेर ए देशमा के हुने हो, कसो हुने हो, चिन्ता नगर्नुहोस्। परमेश्वरमा हात, परमेश्वरको चरणमा सुम्पिदिनुहोस्, प्रार्थना गर्नुहोस्, धर्ममा रहनुहोस्। भन्न खोजेको प्रार्थना गर्नुहोस्। परिस्थिति बदलाउने को हो? परमेश्वर हो। परमेश्वरको वचनले के भनेको छ? तिमीहरूको हृदय ढुङ्गाको जस्तो हृदयलाई, ढुङ्गा जस्तो हृदयलाई म कोमल हृदय, मासुको हृदय बनाउने परमेश्वर हुनुहुन्छ। जीवन परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ हैन। को व्यक्तिलाई माथि उचाल्नुपर्छ, को व्यक्तिलाई तल थचार्नुपर्छ, परमेश्वर जान्नुहुन्छ। अनि हामी किन चिन्ता गरेर बस्छौँ है? यस कारणले गर्दाखेरि सक्सेस हुँदैन। धर्मको नाममा तपाईँले राजनीति गर्न चाहिँ खोज्नुभयो भने सक्सेस हुँदैन। हो, हामीले राजनीति गर्नुपर्छ। मैले यो भन्दै गर्दाखेरि क्रिस्चियनले राजनीति गर्नु हुँदैन, अथवा हिन्दूको धर्मगुरुले राजनीति गर्नु हुँदैन, अथवा यो खालको कुराहरूमा हैन, आत्मिक कुराहरूमा लागेका व्यक्तिले पनि राजनीति गर्नु हुँदैन भन्न खोजेको होइन। राजनीति र धर्म के हो त्यो कुरा छुट्याउन चाहिँ हामीले सक्नुपर्छ। धर्ममा तपाईँ लाग्नुहुन्छ भने त्यो चाहिँ आत्मिक कुरासँग सम्बन्धित कुरा हो। आत्मिक कुरामा तपाईँ कसरी बलियो बन्ने, अरूलाई कसरी क्षमा दिने, अरूलाई कसरी प्रेम गर्ने, अरूको वास्ता कसरी गर्ने, आत्मिक जीवनमा म बलियो कसरी हुने, तपाईँलाई त्यो कुराहरू सिकाउने हो। तर है हामीले राजनीतिलाई बुझ्नु जरुरी छ। अब म राजनीति के हो त? राजनीति भनेको के हो त? राजनीति भनेको चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ कि राजनीति भनेको चाहिँ देशसँग सम्बन्धित कुरा हो। बुझ्नुभयो? के भन्छ, धर्म भनेको चाहिँ परमेश्वर र हाम्रो बिचमा हामी कसरी चाहिँ सही बन्ने त्यो सम्बन्धित हो भने, हाम्रो आत्मिक कुरासँग सम्बन्धित हो भने, अब राजनीति भनेको चाहिँ हैन देशमा शासन कसरी गर्ने, देशलाई कसरी राम्रो बनाउने हैन, देशप्रति चिन्ता बोकेको क्या, बुझ्नुभयो?
देशप्रति चिन्ता बोक्ने, देशलाई कसरी सुशासनतिर लैजाने, कसरी हैन खराब ती कुराहरूले चाहिँ सही कसरी बनाउने, त्यो कुरा चाहिँ के हो त? राजनीति हो है। कानुन प्रशासन अनि विभिन्न हैन अब हुन्छ नि नयाँ कानुनहरू ल्याएर देशलाई राम्रो एउटा कसरी बनाउने, त्यो हो राजनीति भनेको चाहिँ। राजनीति भनेको राजनीतिले चाहिँ त्यो गर्छ। राजनीतिले प्रार्थना कसरी गर्छ, राजनीतिले बाइबल कसरी पढ्छ, राजनीतिले चाहिँ हैन उपवास भनेको के हो भनेर सिकाउने राजनीति होइन। राजनीति भनेको देशमा कसरी राम्रो गर्ने, देशलाई उन्नति प्रगतितिर कसरी लैजाने भनेर त्यो सोच राख्नु चाहिँ राजनीति हो। तपाईँ साँच्चै नै राजनीति गर्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना कसरी गर्ने, बाइबल कसरी पढ्ने भन्नेतिर होइन, तपाईँ देशप्रति सोच्ने व्यक्ति हुनुहुन्छ। यदि परमेश्वरको बोलावट चुनाव तपाईँलाई यही किसिमको हो भने तपाईँले यो आत्मिक कुरा भन्दा पनि तपाईँले त्यो कुरालाई चाहिँ रोज्नुपर्ने हुन्छ। भन्नु खोजेको कुरा के हो भने तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग सम्बन्धमा रहन सक्नुहुन्छ, तर तपाईँले पुलपिटमा बसेर पास्टरको सेवकाई गर्दै राजनीति गर्न सक्नुहुन्न है। तपाईँले एउटा कुरालाई छोड्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ। तपाईँ एउटा बाटोमा हिँड्ने व्यक्ति हुनुपर्छ। तपाईँ यता धर्मको पनि कुरा गर्नुहुन्छ हैन, जस्तै हाम्रो अभिषेक जोशी जस्तै व्यक्ति हैन, धर्मको कुरा पनि गर्नुहुन्छ अनि फेरि यतातिर आएर राजनीतिको पनि कुरा गर्नुहुन्छ। तपाईँ पास्टर हुनुहुन्छ, मण्डलीको तपाईँ अगुवा हुनुहुन्छ, तपाईँ आत्मिक कुरा पनि सिकाउन खोज्नुहुन्छ र तपाईँ चाहिँ यता बाइबलको कुरा हैन, के अरे सरी कानुन राजनीतिको कुरा पनि तपाईँ गर्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्न, तपाईँ सफल बन्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि आज धर्मको नाउँमा राजनीति गर्नेहरू सक्सेस भएका छैनन् है। हामीले यो कुरा बुझ्नु जरुरी छ। हो, हामीले प्रार्थना गर्न सक्छौँ। तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। त्यो राजनीति गर्ने व्यक्तिहरूको हृदय परिवर्तन होस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। उनीहरूको लागि तपाईँ उपवास बस्न सक्नुहुन्छ हैन। मिलेको खण्डमा समय समय उहाँहरूले सुसमाचार तपाईँले सुनाउन सक्नुहुन्छ। तर राजनीति पनि गर्ने र यता धर्मको कुरा पनि गर्ने भयो भने चाहिँ सफल हुँदैन। हामीले सफल भएको देखिएका छैनौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियोबाट तपाईँ आशिषित हुनुभयो र केही कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ। जय मसीह।